शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
आदरणीय दर्शक महानुभाव, आज हामी झापाको किचकबध प्रवेश गर्न गइरहेका छौँ। ऐतिहासिक तथा धार्मिक स्थल किचकबध प्रवेशका लागि हामी झापाको भद्रपुर नगरपालिका वडा नम्बर 2 झापामा रहेका छौँ, पृथ्वीनगरमा रहेका छौँ र हामी किचकबध प्रवेशद्वारमा रहेका छौँ। तपाईँले भिडियोमा पनि देखिरहनु भएको छ, किचकबध प्रवेशद्वार भनेर लेखिएको छ। हामी किचकबधतर्फ प्रवेश गर्नेछौँ र तपाईँलाई हामी किचकबध प्रवेश गरिसकेपछि त्यहाँका अन्य दृश्यहरू पनि देखाउनेछौँ। महानुभाव, यहाँबाट दक्षिणपट्टि केचना कवल जान सकिन्छ, कचन कवल जान सकिन्छ भने यहाँदेखि उत्तरतर्फ जो दक्षिणको दृश्य तपाईँलाई देखाइरहेका छौँ, यहाँबाट कचन कवल जान सकिन्छ, जुन 60 मिटर समुद्र सतहबाट 60 मिटर मात्र उचाइमा रहेको छ भने यसबाट उत्तरतर्फको दृश्य जुन तपाईँलाई हामी देखाइरहेका छौँ, यहाँबाट भने चन्द्रगढी हुँदै हामी भद्रपुर चन्द्रगढी हुँदै बिर्तामोड पुग्नेछौँ। यो बाटो जुन तपाईँलाई देखाइरहेका छौँ, अहिले भने हामी प्रवेश गर्दैछौँ ऐतिहासिक तथा धार्मिक स्थल किचकबधतर्फ। आदरणीय दर्शक महानुभाव, हामी झापाको किचकबध पर्यटकीय तथा धार्मिक स्थल किचकबध आइसकेका छौँ, ऐतिहासिक स्थल किचकबध। र यो किचकबधको दोस्रो प्रवेशद्वार हो। हामी तेस्रो प्रवेशद्वारबाट भित्र प्रवेश गरिसकेपछि भने किचकबधको पनि तपाईँले दृश्य देख्न सक्नुहुन्छ। हामी किचकबध आएका छौँ र त्यहाँ किचकलाई वध गरेको जो दृश्य छ तपाईँलाई हामी त्यो पनि देखाउनेछौँ। अब यो दोस्रो गेट कटेपछि, प्रवेशद्वार कटेपछि हामी तेस्रो प्रवेशद्वारतर्फ अगाडि बढिरहेका छौँ र तेस्रो प्रवेशद्वार पार गरेपछि हामी ऐतिहासिक तथा पर्यटकीय धार्मिक स्थल किचकबधको भित्री भागमा प्रवेश गर्नेछौँ र जहाँ किचकलाई वध गरेको मूर्ति रहेको छ र त्यो दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। अबको केही सेकेन्डमै हामी प्रवेश गर्नेछौँ। यो तेस्रो गेटमा हामी प्रवेश गर्ने तर्खरमा छौँ र गेटमा पनि किचकबधको दृश्य त्यहाँ राखिएको छ। चाहिँ यहाँ आँपहरू, अम्बक लगायतका अन्य बोटहरू, तित्रीको बोटहरू लगायत अन्य विभिन्न जातका प्रजातिका नेपालमा पाइने अन्य बोट बिरुवाहरू पनि रहेका छन्। पिपलको बोट पनि रहेको छ, बरको पिपल लगायत अन्य विभिन्न जातिका बोटहरू रहेका छन्, बिरुवाहरू रहेका छन्। यहाँ हेर्न सकिन्छ, यहाँ एउटा पार्क नै रहेको छ। निकै नै रमणीय दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ हामी देखाइरहेका छौँ तपाईँलाई एउटा एक किसिमको आनन्द पनि आउँछ यहाँ हिँड्दाखेरि। हामीले पनि त्यो महसुस गरिरहेका छौँ। अहिले तातो घाममा हामी असिन पसिन हुँदै आइरहेका छौँ। यद्यपि हामीलाई किचकबधको तेस्रो प्रवेशद्वारबाट भित्र लागिसकेपछि भने अझ रमाइलो भइरहेको छ। यहाँ एउटा एक ख्यालको एउटा चाहिँ ऊर्जा मिलिरहेको छ हामीलाई। यो ऐतिहासिक तथा पर्यटक धार्मिक स्थल किचकबध प्रवेश गरेसँगै हामी तपाईँलाई देखाइ पनि रहेका छौँ यो दृश्य र मजा एउटा ऊर्जा पनि आइरहेको छ हामीलाई। यो ऐतिहासिक स्थल पनि हो। जो तपाईँ पनि आउन चाहनुहुन्छ यो ऐतिहासिक स्थलमा भने, यो पर्यटकीय तथा धार्मिक स्थल ऐतिहासिक स्थल किचकबधमा आउन चाहनुहुन्छ भने तपाईँलाई सजिलैसँगले आउन सक्ने लोकेसन पनि हामीले देखाइसकेका छौँ, बताइसकेका छौँ। तपाईँ झापाको बिर्तामोडबाट दक्षिणतर्फ भद्रपुर हुँदै, चन्द्रगढी हुँदै भद्रपुरबाट तपाईँ दक्षिण आउनुभयो भने तपाईँ चाहिँ किचकबध प्रवेशद्वार को गेट त्यहाँ रहेको छ पश्चिमपट्टि, जो झापाको पछिल्लो क्रममा यो धार्मिक स्थल हामी तपाईँलाई प्रचारका क्रममा पनि रहेका छौँ, देखाउन खोजिरहेका छौँ। एउटा आनन्द पनि आइरहेको छ। र तपाईँले यो सडकको दक्षिण भागमा तपाईँ आइसके पछाडि तपाईँले किचकबध प्रवेशद्वार दुईवटा देख्नुहुनेछ। कचन कवलतर्फ प्रवेश चाहिँ प्रस्थान गर्दै गर्दाखेरि तपाईँ मास्तिरको बाटोबाट आउनुभयो भने पनि तपाईँलाई सहज हुन्छ। यदि तपाईँ तलतिर भागबाट कचन कवलको साइडबाट आउँदै हुनुहुन्छ, तपाईँ बान्यानीको साइडबाट आउँदै हुनुहुन्छ तपाईँ भने तपाईँले तल्लो गेटबाट प्रवेश गर्नुभयो भने पनि तपाईँलाई सहज हुन्छ।
हामी किचकवधको तेस्रो प्रवेशद्वारबाट भित्र प्रवेश गरेसँगै अब भने करिब करिब हामी नजिक आइसकेका छौँ। अब केही बेरमा हामी किचकलाई वध गरेको स्थानमा प्रवेश गर्नेछौँ। केही बेरमा हामी त्यो दृश्य तपाईँलाई देखाउनेछौँ। अहिले भने यहाँ मन्दिरहरू रहेका छन्, पुराना पुराना मन्दिर रहेका छन्। जुन एउटा मन्दिरमा श्री 5 महेन्द्र वीरविक्रम शाहदेव जय भनेर लेखिएको छ र जो निर्मातामा श्री जनक बहादुर थापा भनेर लेखिएको छ, करदाता भनेर लेखिएको छ। यहाँ धेरै नामहरू लेखेको छ। यो पुरानो, एकदमै पुरानो मन्दिर हो भन्ने बुझिएको छ, किनकि हामी हेरिरहेका छौँ श्री 5 महेन्द्र वीरविक्रम शाहदेव भन्ने बित्तिकै यो धेरै पुरानो मन्दिर हो र श्री गम बहादुर थापाबाट सुरजे नायर बसाना प्रचार भनेर लेखिएको छ। यो अलिकति पछिल्लो धेरै अगाडिको मन्दिर रहेको छ, ढोका बन्द रहेको छ। हामी जुन समयमा आएका छौँ यहाँ हामी देखाइरहेका छौँ तपाईँलाई यहाँ किचकवधको दृश्य। यहाँ तपाईँलाई यो ऐतिहासिक प्राचीन ऐतिहासिक धार्मिक पर्यटक स्थल किचकवधको दृश्य हो। यो किचकलाई वध गर्दै गरेको दृश्य हो यो, जुन तपाईँले देखिराख्नु भएको छ यहाँ। यो पुरानो छ, भाँचिएको छ, हात भाँचिएको छ, यहाँ निर्माण गरेको छ। यो ऐतिहासिक हो, पर्यटक स्थल, धार्मिक महत्त्व पनि बोकेको छ यसले। तर पनि यो भाँचेको हात छ, दायाँ हात भाँचेको छ, जुन तपाईँले देख्नुभएको छ पाखुराबाट। यो अहिलेसम्म निर्माण हुन सकिरहेको छैन। झारहरू छन् यहाँ, फोहोरहरू छ, तर यसलाई सफा गरेको छैन। यो ऐतिहासिक छ, धार्मिक स्थलले पनि महत्त्व बोकेको छ, पर्यटक स्थलले पनि महत्त्व बोकेको छ। यति राम्रो, यति एउटा चाहिँ पुरानो प्राचीन पर्यटक स्थल, धार्मिक महत्त्व बोकेको यो किचकवध भए पनि यो जुन हामीले देखाइरहेको छौँ तपाईँलाई भिडियोमा, दाहिना हातको कुमबाट भाँचेको छ, पाखुराबाट, अझ भनौँ पाखुराबाट भाँचेको छ। तर पनि अहिलेसम्म यो निर्माण गरिएको छ, अहिलेसम्म बेखबर छन्। अहिलेसम्म यसलाई चाहिँ यसको प्रचार प्रसार गर्नुपर्ने, यसलाई अझ संरक्षण गर्नुपर्ने अवस्थामा पनि अहिलेसम्म संरक्षण गर्न सकिरहेका छैनन्, हेरिरहेका छैनन्। यहाँका चाहिँ जो धार्मिक अभियन्ताहरू या यहाँका जनप्रतिनिधिहरूले यति ठुलो इतिहास बोकेको ऐतिहासिक तथा पर्यटकीय स्थल यो प्राचीन कालदेखि रहेको यो किचकवधको यो दृश्य हामीले देखायौँ, जुन दुःख लाग्छ यस्तो दृश्य हेरिरहँदाखेरि, देखाइरहँदा, जुन जनप्रतिनिधिहरूले पनि निर्माण गर्न सकिरहेका छैनन्। यसको महत्त्व नबुझेर हो या किन हो, हामीलाई दुःख लागिरहेको छ। यो दृश्य हामीले हेरिसके पछाडि यति भन्न बाध्य भएका छौँ आदरणीय दर्शक महानुभाव। अब हामी अगाडि बढिरहेका छौँ फेरि अर्को किचकवधकै अर्को भित्री साइडतर्फ, जहाँ पोखरी जस्तो भागहरू पनि रहेको छ। आदरणीय दर्शक महानुभाव, हामीले तपाईँलाई प्राचीन कालमा जुन ऐतिहासिक महत्त्व बोकेको किचकवधको दृश्य, किचकलाई वध गर्दै गरेको दृश्य हामीले देखायौँ, जहाँ बायाँ पाखुराबाट भाँचिएको थियो, त्यो अहिलेसम्म निर्माण भएको थिएन। हामीले तपाईँलाई देखाइसकेका छौँ। त्यसको महत्त्व जनप्रतिनिधिले पनि नबुझेको जस्तो देखेको छ यहाँ। तर अहिले यता भने निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत माननीय पूर्व सभासद जितु गौतमको कोषबाट किचकलाई भीमले वध गरेको मूर्ति निर्माण गर्नको लागि 4 लाख रुपियाँ जुन दिएको थियो कोषबाट, र सो कोषबाट दिएको 4 लाखबाट 2072 साल वैशाख 22 गते निर्माण भएको यो पछिल्लो क्रममा भीमले किचकलाई वध गरेको यो चाहिँ तपाईँले अहिले देखिरहनु भएको छ, जुन हामीले तपाईँलाई भिडियो मार्फत देखाइरहेका छौँ। यो पछिल्लो क्रममा निर्माण गरेको, तर अघिल्लो जो थियो ऊ बेला भीमले वध गरेको भनेर प्राचीन ऐतिहासिक महत्त्वका साथ बनाएको किचकलाई वध गरेको भीमले, त्यो भने चाहिँ अहिले पनि लथालिङ्ग अवस्थामा रहेको तपाईँलाई हामीले देखाइसकेका छौँ। र सँगसँगै तलपट्टि नजिकै पोखरी रहेको छ, सानो पोखरी, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि त्यहाँ पानी रहेको छ र वरिपरि घेरिएको छ, नजिकै खोला पनि रहेको छ। यद्यपि यहाँ मन्दिर पनि निर्माण हुने क्रममा रहेको छ अहिले पछिल्लो क्रममा।
पहिला यहाँनिर जङ्गलको बिचमा यो किचकबध पोखरी भन्ने थियो। अनि 20 सालमा चाहिँ भूतपूर्व सैनिकले आएर सूर्यनगर बसोबास गराएपछि अनि 28 सालमा किचकबधको यो सतीदेवीको मन्दिरहरू बनाइयो। अनि यो किचक भीमसेनको मूर्ति प्रतिमा चाहिँ 38 सालमा बनाएको हो। यहाँ घनपुर जङ्गल थियो, भद्रपुरदेखि ओह्रालो लागेपछि पुरा जङ्गल थियो, बन्यानीसम्म जङ्गल हो। जङ्गलको बिचमा यहाँ किचकबधमा माघ शुक्ल पूर्णिमाको दिन मेला लाग्ने गर्थ्यो र यहाँ मेला भर्ने मान्छेहरू यात्रुहरू चाहिँ प्राय भारतबाट आउँथे। अनि यहाँनिर पोखरीमा नुहाउने धुवाउने कामहरू गर्थे। अनि हामी अलिक केटाकेटी नै थियौँ र हामी तिनीहरूलाई सोध्यौँ, तपाईँहरू यहाँनिर आएर नुहाउनुहुन्छ माघ पूर्णिमामा, यसको महत्त्व के छ भनेर त्यो तीर्थालुहरूलाई सोद्धाखेरि यो ठाउँ चाहिँ किचक विराट राजाको नाट्यशाला हो र यो नाट्यशालामा भीमसेनले किचकलाई बोलाएर द्रौपदीको भेष धारण गरेर किचकलाई वध गरेको ठाउँ हो। र उनीहरूको त्यतिखेर गुप्तवास पूर्ण भइसकेको थियो र 10 दिनसम्म किचकको 10 गात्रा नसकुन्जेल पाण्डवहरू त्यहाँनिर त्यसै चुपचाप लागेरै बसे। अनि 10 गात्रा सकिएपछि गङ्गा स्नानको लागि भनेर त्यहाँनिर त्यो कुण्डमा पानी प्रवाह गराएर पूर्णिमाको दिन द्रौपदी सहित भएर पाण्डवहरूले स्नान गरेर आफ्नो पाण्डव परिचयहरू विराट राजालाई दिएको ठाउँ अरे यो। एकजना मैले देख्दाखेरि महात्मा योगी हुनुहुन्थ्यो र कुटी हालेर बसिरहनु भएको थियो मैले देख्दाखेरि। र अनि महात्मा योगीले जनक बहादुर आलेलाई चाहिँ यहाँनिर एउटा देवीको मन्दिर निर्माण गर भनेर चाहिँ जनक बहादुर आलेले सतीदेवी मन्दिर बनाइदिए र राजवीर राईले शिवजीको मन्दिर बनाइदिए। पोखरीको इतिहास त त्यही त, पाण्डवहरूले स्नान गरेर आफ्नो पाण्डवी रूपहरू चाहिँ पाण्डवी परिचयहरू चाहिँ विराट राजालाई त्यतिखेर देखाएको थिए अरे। यसको चाहिँ विस्तृत कथाहरू चाहिँ महाभारतको विराट पर्वमा राम्ररी लेखेको छ होइन। तपाईँलाई अब एउटा छोटकरी कुराबाट चाहिँ जब पाण्डवहरू आफ्ना आफ्ना भेष धरेर चाहिँ विराट राजाको दरबारमा नोकरीहरू गरे, जस्तै युधिष्ठिरले कङ्क नाम गरेर त्रिपासा खेलाउने काम लिए, भीमसेन भान्सेमा काम लिए, अर्जुनले चाहिँ नाट्यशालामा दुखी तबेला बजाउने ढोलक बजाउने काम लिए, नकुल सहदेवले चाहिँ नकुलले घोडा गोठालो र सहदेवले चाहिँ गाई गोठालोको काम लिए र द्रौपदी चाहिँ रानीको शैलेन्द्री भएर बसिरहेको थिइन्। त्यतिखेर चाहिँ अब विराट राजाको सालो किचक र सेनापति पनि भएको हुनाले चाहिँ अब कतिखेर दरबारमा जाँदाखेरि द्रौपदीमाथि उसलाई नजर पर्यो। अनि यति राम्री केटी आएर दिदीको घरमा बसेर यसरी दिदीको स्याहार सुसार गरिरहेको छ, यो केटी को हो दिदी, मलाई फकाइदेन भनेर किचकले दिदीसँग अनुरोध गर्दाखेरि दिदीले अब यो सब कुराहरू म भन्न सक्दिनँ, त्यो शैलेन्द्रीलाई नै भेटेर कसरी हुन्छ त्यो कुरा गर भन्दाखेरि शैलेन्द्रीले त्यतिखेर द्रौपदीले के भनिन् भने, म विवाहित महिला हुँ र यसरी मैले जता पाए त्यतै कुदृष्टि गर्नु हुँदैन र तिमीसँग यो तिम्रो यो प्रस्ताव जो छ यो प्रस्ताव स्वीकार्य हुँदैन मसित भनेर चाहिँ उसले द्रौपदीले भनिरहँदाखेरि उसलाई चाहिँ अब बारम्बार आइमीमाथि के भन्छ त्यो एउटा आतुरपनाहरू आयो र आतुरपना आउँदाखेरि चाहिँ अब फकाइ फुस्लाई कसरी लाने भन्दा के गर्ने भन्दाखेरि अनि अब द्रौपदी पनि कति एउटा मरदसँग कति त्योसँग मुकाबला गरिरहने, त्यस बिचमा गएर चाहिँ भीमसेनलाई यो कुराहरू राख्दाखेरि ठिकै छ नाट्यशालामा बोलाऊ, म त्यतिखेर तिम्रो लुगा लगाएर किचकलाई भोलिको घामको झुल्को हेर्न पाउने छैन भनेर चाहिँ अब भीमसेनले त्यसरी द्रौपदीलाई त्यसो भन्दाखेरि द्रौपदी पनि अलिकति द्रौपदीलाई केही सान्त्वना मिल्यो र भीमसेनले किचकलाई वध गरेको ठाउँ हो।
आदरणीय दर्शक महानुभाव, आज हामीले ऐतिहासिक तथा पर्यटकीय स्थल किचक बधको बारेमा तपाईँलाई जानकारी गरायौँ। त्यहाँ किचक बध प्रवेशद्वारदेखि हामीले तपाईँलाई जानकारी गराउँदै आएका थियौँ र भीमले किचकलाई वध गरेको स्थल किचक बधमा छौँ हामी। तपाईँले पछाडिपट्टि ब्याकग्राउन्डमा तपाईँले दृश्य पनि देखिराख्नु भएको छ, जुन पछिल्लो पटक बनाइएको हो। यद्यपि पहिलेको भिडियो भने हामीले तपाईँलाई देखाइसकेका छौँ, जहाँ चाहिँ भीमको पाखुरा भाँचिएको छ, त्यसलाई अहिलेसम्म निर्माण गरिएको छैन। यो पुरानो पर्यटकीय स्थल तथा पुरातात्विक एउटा महत्त्वको एउटा स्थल भए पनि, धार्मिक महत्त्वको स्थल भए पनि तर अहिलेसम्म निर्माण भने गरिएको छैन त्यसलाई। यद्यपि हामीले तपाईँलाई यहाँको बारेमा जानकारी गरायौँ, यहाँको वस्तुस्थितिको बारेमा जानकारी गरायौँ। हामी अझै पनि यस्ता धार्मिक तथा पर्यटक स्थलहरूको ठाउँमा जानेछौँ, महत्त्वका बारेमा हामी बुझाउनेछौँ र तपाईँ आफ्नो क्षेत्रमा त्यस्ता धार्मिक पर्यटक स्थलहरू छन् भने त्यसको बारेमा पनि तपाईँले हामीलाई जानकारी गराउनु भयो भने हामी तपाईँको स्थानसम्म आउनेछौँ, तपाईँको घर गाउँसम्म आउनेछौँ र त्यहाँको पर्यटक स्थलको पनि हामी अझ धेरैभन्दा धेरै प्रचार प्रसार गर्नेछौँ भन्दै आजको पर्यटकीय स्थल, धार्मिक तथा पर्यटक स्थल प्राचीन कालदेखिको महत्त्व रहेको यस किचक बधको भिडियो तपाईँलाई प्रस्तुत गरेका छौँ। यति दिनसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्दै म उत्तम रिजाल पनि बिदा हुन्छु। नमस्कार।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।